तपाईँलाई कुनै क्वेसन्स बुझिसकेपछि त्यस्तै खालको अर्को क्वेसन गर्नु आएन भने के बुझ्नुपर्छ भने हामीले त्यो क्वेसन बुझेको छैनौँ। ओके, सो त्यही कारणले यो क्वेसन नम्बर ई हो, that is 12को ई। यसलाई कसरी गर्नेछौँ त हामी? हामीले अहिलेसम्म यो प्याटर्नको क्वेसन्स, स्पेसली यो 12को प्याटर्न छ जुन यो, यसलाई के गर्दै थियौँ भने माथि चाहिँ कम्पाउन्ड एङ्गलको एउटा फर्मुला बनाउँदै थियौँ र सल्भ गर्दै थियौँ। ओके, माथि भन्नाले न्युमेरेटर पार्टमा। ओके, सो यो त अब हामीले यहाँनिर त एउटा मात्रै देख्छौँ। सो तपाईँले यहाँनिर जस्तै ए को बीको हेर्नु भयो भने त न्युमेरेटर डिनोमिनेटर छ नि त, तर यहाँदेखिको उता तपाईँलाई एउटा मात्रै छ टर्म। सो यसरी झट्टै ई नम्बरको क्वेसन्स आयो भने अब कसरी गर्ने त तपाईँले भन्दाखेरि जुन कसेक 20 छ यसलाई 1 बाई साइन 20 भनौँ, माइनस सेक 20 छ यसलाई 1 बाई कस 20 भनौँ। ओके, मैले अलरेडी एलएचएसलाई स्टार्ट गरिदिइसकेको छु। सो यहाँनिर यो कति हुन्छ, रुट थ्रीले वानलाई मल्टिप्लाई गर्यो, यहाँ आयो sine 20 minus 1 by cos 20। Okay, यदि हामीले एलसिएम लियो कति, साइन 20 र कस 20लाई, कस 20 भने रुट थ्रीले चाहिँ कसलाई मल्टिप्लाई गर्छ भन्दा उसँग मुनि केही छैन, that is कस 20 छैन, त्यही भएर कस 20ले मल्टिप्लाई गर्यो। वानको त्यहाँनिर आउँछ हाम्रो साइनको 20, राइट, यसरी छ। सो अब चाहिँ हामीले जुन यो न्युमिरेटर पार्ट छ नि, यसलाई चाहिँ कम्पाउन्ड एङ्गलको एउटा कुनै फर्मुलामा लैजाउँ। ओके, त्यसको लागि हामीले माथि छ नि त्यहाँनिर चाहिँ टूले डिभाइड गरिदिउँ यसरी, cos 20 minus 1 by 2 sine 20। Okay, यहाँनिर पनि टूले डिभाइड गरेको यतापट्टि पनि, त्यही भएर यहाँ टू छ, यहाँ अगाडि एउटा वान त थियो, त्यही भएर वान लेखेँ मैले। ओके, त्यसो पछि हामीले तल पनि त डिभाइड गर्नुपर्छ नि त, माथि त्यसरी डिभाइड गर्यो भने ब्यालेन्स गर्नलाई डिनोमिनेटरमा पनि के गर्नुपर्छ त, वान बाई टूले डिभाइड गर्नुपर्छ। सिन्स यहाँनिर प्रडक्ट थियो, मैले एकचोटि मात्रै टू हालेँ। ओके, सो यति गरिसकेपछि अब यसो हेरौँ, यो भनेको के हो? यो भनेको त यसो हेर्दाखेरि मलाई थाहा भएको भ्याल्यु भनेको यो पक्कै पनि कस 60 होइन, कस 30 हो यो, होइन, पक्कै पनि कस 30 हो। सो let's see कस 30को भ्याल्यु कति हुन्छ, that is root three by two. So cos 30 dot cos 20 minus 1 by two भनेको त साइन 30 हो है त, sine 30 and sine 20 as it is. So माथि मैले यति कन्भर्ट गरेँ, वास्तवमा मैले यति कन्भर्ट गर्नु खोजेको नै हो, यसलाई मैले फर्मुलामा लानु छ नि त। सो वान बाई टू यसलाई हामीले के गर्न सक्छौँ भने एकछिन यतिकै लेखिदिउँ, यसलाई यतिकै लेखिदिउँ। सो अब हामीले जुन यो माथिको कुरा छ नि यसलाई हामीले फर्मुलामा लान सक्छौँ, that is cos A cos B minus sine A sine B, right. त्यसको लागि cos A plus B 30 plus 20 divided by तल वान बाई टूको जुन यो टू छ नि, यो टूलाई रेसिप्रोकल गरेर हामीले माथि हाल्न सक्छौँ। यति कुरा चाहिँ म बुझाउने छु। ओके, सो हामीसँग यस्तो थियो नि त, ए थियो होला माथि मैले बुझाउनलाई र वान बाई टू छ। यसरी यदि यो टूलाई हटाउनलाई यहाँ एउटा टूले मल्टिप्लाई गऱ्यो भने त माथि पनि टूले गर्नु पऱ्यो। सो यो टू र टू चाहिँ क्यान्सल भयो, माथि चाहिँ त्यो टू पुगेको जस्तो भयो। ओके, तल एज it is छ। सो माथि अब हामीले कति लेख्न सक्छौँ त, 2 cos 50 degree divided by तल चाहिँ हाम्रो साइन 20 कस 20 छ, हो कि होइन? सो यसरी यदि मैले तल यदि टू थपिदिएँ भने, okay, we have to do two थपिदिएँ भन्दा पनि तपाईँलाई एउटा रिलेसन याद गराइदिन्छु ल। साइन टू ए भनेको two sine A into कस ए हो। यदि यहाँबाट साइन ए कस एलाई मात्रै मैले यहाँ राखेँ र यहाँनिर चाहिँ साइन 2A by 2 लेख्न सकेँ, त्यसो भए त यो फर्मुलालाई मैले इजिली कति राख्न सक्ने रहेछु त? साइन 2A by 2 लेख्न सक्ने रहेछु यसलाई। तर म त्यस्तो गर्दिनँ, म सिम्पली तपाईँहरूलाई त्यो मैले बुझाएको मात्रै हो। म त के गर्छु भने यहाँनिर एउटा 2 थपिदिन्छु है, साइन 20 डट कस 20। त्यो टूलाई ब्यालेन्स गर्नलाई माथि पनि एउटा 2 थपिदिन्छु। ओके, सो अब यहीँ गरिदिन्छु म। माथि मैले 4 कस 50 भन्न पाएँ, तल चाहिँ मैले साइन 2 थिटा लेख्न पाएँ। 2 थिटा भनेको 20, राइट? सो मेरो माथि भयो 4 कस 50 डिभाइडेड बाई तलको साइन 2 थिटालाई मैले कति लेख्न सक्छु त भन्दाखेरि साइन 40 लेख्न सक्छु, होइन? एन्सर त नआएको जस्तो छ, तर वेट, 50 र 40 कम्प्लिमेन्ट्री एङ्गल हो। सो कस कति लेख्न सक्छु भन्दाखेरि 90 माइनस 40मा चेन्ज गर्न सक्छु 50लाई म। ओके, यो कस है, 90 माइनस 40मा चेन्ज गर्न सक्छु। तल छ मसँग साइन 40। ओके, सो मेरो कति भयो? 4 sine 90 minus theta sine theta. Okay, सबै कुराहरू हामीले युज गरेको छौँ यसमा। सो साइन 40, सो यो र यो क्यान्सल भएर एन्सर चाहिँ हामीले 4 देखाउन सक्यौँ। अन्डरस्ट्यान्ड? सो यो क्वेसन्स तपाईँले यत्रो क्वेसन यो सबै प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई यो आइडिया आइहाल्छ कसरी गर्ने भन्दाखेरि। ओके,